दर्शकवृन्द, माग्ने बुढा अर्थात् केदार घिमिरे के अब अमेरिकातिरै सेटल हुन लागेका हुन्? किनकि माग्ने बुढा त 6 महिनादेखि अमेरिकामै गायब छन्। यता दीपक दिपाको सुपरहिट फिल्म नै माया मारेपछि धेरै प्रश्नहरू उब्जिएका छन्। हो, बजारमा हल्ला त चल्यो, माग्ने बुढा ग्रिन कार्डकै चक्करमा अमेरिका भासिए। यता नेपालमा जेरी अन टप रिलिज भएपछि माग्ने बुढा उडेका उडै भए। यता दीपक दिपाको टिमले छ माया छपक्कै दुईको लागि महिनौ बाटो हेऱ्यो, तर माग्ने बुढा नफर्किने पक्का भएपछि त झोक चलेर फिल्मको स्क्रिप्ट नै फेरबदल गरेर उनको ठाउँमा अर्कै कलाकार राखिदिए। पिक्चर अझै बाँकी छ मेरे दोस्त। बिहिबार फिल्म गौँथलीको गीत रिलिज कार्यक्रममा उनकी श्रीमती अर्थात् कलाकार सीतादेवी तिमल्सिनाले ग्रिन कार्डको हल्लालाई सिधै खारेज गर्दै यस्तो भावुक सत्य खोलिन्, जुन कुरा सुनेर सबैको मुटु चसक्क हुन्छ।
म त त्यो उहाँ नभएको बेला यो फिल्म काम गरिरहेको छु, यता इन्जोय गरिरहेको छु।
कतिको मिस हुँदो रहेछ केदार घिमिरे माग्ने बुढा हाम्रो दाइ?
मिस त अवश्य हुन्छ नै, मिस नहुने होइन, तर मिस भयो भनेर आफ्नो कर्तव्यबाट विहीन हुनु पनि भएन नि त। मैले गर्नुपर्ने गर्नुपर्ने भयो। उहाँ पनि छोरी मैले आज भने अमेरिका छिन्, उहाँलाई अलिक हेल्थले साथ नदिएको भएर छोरीलाई सहयोग गरेर बस्नु भएको हो, सपोर्ट गरेर। त्यो कारणले गर्दा यता मैले छोरालाई हेरिरहेको छु, उहाँले छोरी हेरिरहनु भएको छ।
हो, सुन्नुभयो त, पर्दामा सबैलाई हँसाउने मान्छेको वास्तविक जीवनमा कति पीडा हुँदो रहेछ। छोरीको स्वास्थ्य अवस्था खराब भएका कारण उनी आफ्नो हिट करियर र थुप्रै अफरहरू दाउमा राखेर बाबुको कर्तव्य निभाइरहेका छन्। एकातिर आमाले नेपालमा छोरा हेरिरहेकी छिन्, उता अमेरिकामा बाबुले बिरामी छोरी कुरिरहेका छन्।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, आज म तपाईँलाई एउटा टप सेक्रेट खबर लिएर आएको छु। कुरा के भने नि, एक्सन डाइरेक्टरको कडा छवि बनाएकी क्रिसा चौलागाईले आफ्नो तेस्रो निर्देशकीय फिल्म पारस मार्फत इन्डस्ट्रीमै तहल्का मचाउने पक्का भएको छ। आउँदो असार 15 गते दही चिउरा खाने दिनबाट यो फिल्म फ्लोरमा जाँदैछ। बिहिबार मात्रै बालाजु ल्याबमा सबै कलाकारको गुपचुप रूपमा लुक टेस्ट गरेर फाइनल गरिएको छ। आखिर कस्तो डरलाग्दो अवतारमा आउँदैछन् त हाम्रा स्टारहरू? यो फिल्मको कास्टिङ पनि ठ्याक्कै त्यस्तै छ। एक्सन किङ निखिल उप्रेती, सदाबहार नायक रमेश उप्रेती अनि दर्पण छायाकी रानी निरुता सिंह। अझ त्यति मात्र कहाँ हो र, action star Sushil Shrestha, beautiful Jasita Gurung फिल्ममा सिधै आगो बाल्ने पक्का छ। केपी फिल्म्सको ब्यानरमा बन्ने यो फिल्मको कथालाई भारतीय लेखक सचिन दालियाले मसालेदार बनाएका छन्। क्यामेरामा जादु देखाउँदैछन् पुरुषोत्तम प्रधानले। सत्यम राणा र समीर मियाको भिएफएक्स अनि शुक्रराज शाहको हड्डी भाँच्ने एक्सनले फिल्मलाई पुरै हलिउड लेभलको बनाउने दाबी छ। अझ नेपाल आइडल 3 की विजेता सज्जा चौलागाई र कोशी छेत्रीको गीत त रेकर्ड नै भइसक्यो। भोलि गएर कविराज गहतराजको डान्स स्टेपमा यी स्टारहरू नाच्दा हलमा कति सिटी बज्ला आफै अन्दाज गर्नुहोस्। दर्शकवृन्द, ल भन्नुहोस् त, निखिल उप्रेती, रमेश उप्रेती र निरुता सिंहलाई वर्षौँपछि एउटै पर्दामा हेर्न तपाईँ कतिको रेडी हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकछिन टक्क रोकिनुहोस्। यदि तपाईँले अहिलेसम्म पनि युट्युबमा गएर गौँथली फिल्मको नयाँ गीत हेर्नु भएको छैन भने यो मेरो भिडियो अहिले नै बन्द गर्नुहोस् र सिधै गएर त्यो भिडियो हेर्नुहोस्। आँखाभरि आँसु पारी रातो घुम्टो ओढी जाँदैछौ आफ्नो घर हामीलाई एक्लै छाडी।
आँखाभरि आँसु पारी रातो घुम्टो ओढी।
बवाल छैन त? हजुर, यो गीतले तपाईलाई पुक्लुकै पार्छ। विशेष गरी यदि तपाईँ छोरीको आमा बुवा हुनुहुन्छ भने त आफ्नो मुटुको टुक्रालाई सम्झिएर तपाईँका आँखाबाट बरर आँसु झर्ने पक्का छ। भिडियोमा बेहुलीको भेषमा सिमरन खड्काले यस्तो जीवन्त अभिनय गरेकी छिन् कि यो त सुटिङ होइन, यो त मेरै गाउँको बिहेमा म आफै छु जस्तो लाग्छ। तर यहाँनिर एउटा यस्तो कडा सस्पेन्स छ जसले तपाईँको सातो लिन्छ। बेहुला बनेका अरुण छेत्रीको हावभाव अलिक फरक छ। उनी यसमा अटिजम भएका व्यक्तिको भूमिकामा छन्। अब सोच्नुहोस् त, यस्तो अवस्थामा यो नवजोडीको जिन्दगीमा कस्ता कस्ता डरलाग्दा उतार चढावहरू आउने हुन्। आगामी साउन 1 गतेबाट रिलिज हुन लागेको यो फिल्मलाई सुपरहिट बनाउन यो गीतले ठ्याक्कै त्यही काम गर्नेछ।
जुन चिजले फिल्म सुपरहिट हुन्छ। थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर, डाक्टर भोला रिजालको शब्द अनि थानेश्वरको सङ्गीत रहेको छ यो गीतमा। डाक्टर भोला रिजालको कथामा उनकै छोरा डाक्टर कपिल रिजालले यो फिल्मलाई यस्तो कडा डिरेक्सन हानेका छन् कि पर्दामा आगो बाल्ने पक्का छ। फिल्ममा अरुण र सिमरन सहित मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संयोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, अन्सु ओली, प्रिन्स नेपाली, राजेन्द्र नेपाली लगायतका कलाकारको अभिनय देख्न सकिनेछ। भोला रिजाल प्रोडक्सन र सुमनगिरी प्रोडक्सनको प्रस्तुतिमा बनेको यस फिल्मका निर्मातामा सुमनगिरी भान्जा र कपिल रिजाल रहेका छन्। सरला रिजाल कार्यकारी निर्माताको रूपमा रहेकी छिन्। फिल्ममा हरि उमागाईको छायाङ्कन तथा कपिल रिजाल, निश्चल कुँवर, शिव शर्मा, अभिमन्यु निरबी, निरज नेपाल र गिरिराज घिमिरेको लेखन रहेको छ। फिल्मको कथा भने डाक्टर भोला रिजालको हो।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द, प्रदर्शनमा आएको एक महिना नागिसक्दा पनि फिल्म लाली बजारले हलहरूमा यस्तो कडा चाप पाएको छ कि बक्स अफिसमा यसले 9 करोडको आँकडा पार गरेर अब सिधै दोहोरो अङ्कतर्फ लिफ्ट चढ्दैछ। यता शुक्रबार निर्माण पक्षले फिल्ममा समावेश मै राम्री छु त नि मेरो के को दोष गीतको पुरा अंश दर्शकमाझ ल्याएको छ। फिल्म प्रदर्शन हुनु अघि नै यो गीतको सानो अंश युट्युबमा सार्वजनिक गरिएको थियो, जसमा हजारौं टिकटक रिल्स र सर्ट्सहरू बनिसकेका छन्। प्रकाश सपुतको शब्द तथा सङ्गीत र दीपिका बयम्बु मगरको स्वरले सजिएको यो गीतले महिलाको सुन्दरतालाई एउटा मूर्तिकारले कुदेको सुन्दर मूर्तिसँग तुलना गरेको छ। प्रदीप लामाको झिल्के कोरियोग्राफीमा स्वस्तिमा खड्काले पर्दामा यस्तो कडा कम्मर मर्काएकी छिन् कि भनी साध्य छैन। फिल्ममा राजा साहबको भूमिकामा रहेका रविन्द्र सिंह बानियालाई मात्र होइन, हलमा बस्ने दर्शकलाई समेत बिहोस पार्ने निश्चित छ। भिडियोमा मुकुन्द कुमार श्रेष्ठ, जानकी कठायत र आशा पौडेलको अवतार पनि बवाल देखिएको छ। यम थापाको निर्देशनमा बनेको यो फिल्ममा नयाँ कलाकार विशाल देवकोटा र प्रशंसा सुवेदीले डेब्यू गरेका छन्। फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन् भने म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया निर्माताको रूपमा रहेका छन्। दर्शकवृन्द, तपाईँले चाहिँ लाली बजार हेर्नुभयो कि भएन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।